गाइस, आज चाहिँ हामी स्याटरडेको दिन घरमा बुढाबुढीको बिदा भएकोले कति पछि थोरै मोमो बनाएको छौँ। अनि त्यस पछाडि अब पानी त धेरै बसेछ त, यत्तिको बस्न अथवा अनि गोलभेडा राखेँ, बोइल गरेको छु। अनि गोलभेडाको अचार बनाउने। अनि त्यस पछाडि अब साङ्गेप्साल नै थोरै खाऊँ भन्ने विचारले हामीले चाहिँ यहाँ मोमो चाहिँ यसरी बनाएको छौँ। अनि अब साङ्गेप्सालको लागि चाहिँ पत्ता घरमै भएकोले चाहिँ हामीले चाहिँ कति पछि चाहिँ साङ्गेप्साल पनि खान लागेका छौँ। महिनै भयो होला, 2-3 महिना भयो हामीले नखाएको। अनि घरमै साग रोपेकोले चाहिँ हामीले साङ्गेप्साल आज खानेछौँ। अनि let's go, अब चाहिँ हामी साग टिप्न जानेछौँ। पानी परिरहेछ, मजाले पानी परिरहेछ। अनि अब चाहिँ हामी साग टिप्न जानेछौँ गाइस। Let's
so guys, अब चाहिँ हामी यहाँ यसरी साङ्गेप्सालको साग टिप्दैछौँ।
साग टिप्न पानी परेको छ,
पानी चाहिँ हल्का हल्का परिरहेछ, यहाँ देख्न सक्नुहुन्छ।
हल्का होइन धेरै नै परेछ।
यहाँ हाम्रो चाहिँ साग पनि है यस्तो यहाँ बाटामा अनि त्यसपछि ऊ त्यस्तो त्यस्तो भाँडामा राखेर हामीले साग उमारेका थियौँ। अनि साग चाहिँ हेर्नु न आफैले कत्रो कत्रो भएको छ है। यो चाहिँ साङ्गेप्साल खान रमाइलो हुन्छ यो सागको। तर ठुल्ठुलो भएको कि पसलमा नि यत्रो यत्रै हो नि साङ्गेप्साल खाने बेच्ने साग होइन, यत्रै हो।
यतिकै हो। अब योभन्दा पनि ठुलो हुन्थ्यो, तर यो धेरै गुचमुचै भयो नि, हेर्नु न
अनि यो साग टिपेपछि फेरि आउँछ यसमै
आउँछ यसमा।
हो र?
जति टिप्यो त्यति आउने त हो। धनियाँ पनि त्यसरी टिप्यो भने चाहिँ धनियाँ पनि नउखाल्ने क्या, टिप्ने अनि त्यो आउँछ क्या, राम्रो आउँछ।
हेर्नु गाइस, हाम्रो साग टिपाई
मरद छ हौ मरद,
आज हाम्रो घरको अर्ग्यानिक लोकल होइन, आफैले उमारेको, कुनै के भन्छ अरे औषधि सौषधि विषादी सिसादी नराखेको माटोमा आनन्दले, त्यो पनि नेचुरल आकाशबाट परेको पानीबाट अझ राम्रो भएको साग चाहिँ हामीले यसरी टिप्दैछौँ गाइस।
अर्ग्यानिक बिसादी सिसादी नराखेको पानी।
अनि यो टिपेर हामीले मजाले के गर्नेछौँ, खानेछौँ। मलाई त यो साग त यस्तो ओरिजिनल साग त यत्तिकै नै खान मजा आउँछ नि फेरि है।
अनि यहाँ चाहिँ मैले अस्ति मेथी पनि रोपेको छु। अनि मलाई मेथी र आलु तरकारी बनाउन मिठो लाग्छ, त्यही भएर हेर्नु न मेरो मेथी धनियाँ भइरहेछ। यो चाहिँ माटो खस्रो भएर उसो भएको।
यो चाहिँ मेथी रे गाइस, यो मेथी चाहिँ मलाई चाहिँ मेथी चाहिँ त्यति थाहा छैन, त्यही पनि यो मेथी रे होइन, मेथी पनि राम्रो हुँदैछ। यो पनि ठुल्ठुलो हुन्छ, मेथी ठुल्ठुलो हुन्छ कि यत्रो यत्रै हो।
मेथी हुन्छ, ठुल्ठुलो हुन्छ।
त्यसपछि यो पनि हामीसँग यो बाबरीहरू पनि छ है, बाबरी यो हेर्नु राम्रो भएको छ। यता फेरि अर्को बाबरीको झ्याङै छ होइन, यो पनि राम्रो छ। बाबरीलाई पुदिना भन्छ नि होइन, त्यो भयो।
यस,
अनि ऊ यो सानसानो आएको चाहिँ के भन्छ अरे, यो चाहिँ के भन्छ त्यो धनियाँ भयो। यहाँ धनियाँ यहाँ यत्रो ठुलो भएर रहेछ त
ओ यहाँ पनि छ नि धनियाँ टिपेर लानुपर्छ।
त्यो त भयो। यहाँ हेर न, यो चाहिँ लास्टै ठुलो भएर ढलिसकेको छ त्यही है।
त्यो तपाईँले
ओहो, धनियाँको बास्ना पनि सही आएको छ। यहाँ हाम्रो बाबरी नै भयो यो पनि है, बाबरीहरू पनि है दामी छ।
बाबरी रङ्गमा सजिलो
यो त के हो, यो त सकिन लागेको छ त यहीँ बेब
त्यो त त्यहाँनिर गरेको।
है। यो राम्रो भएको थिएन अस्ति नै है, नटिपेर के यत्तिकै भएको के यो चाहिँ।
त्यो अब नटिपेर यत्तिकै भयो, खाना भ्याएको छैन गाइस। हुन त यहाँ लक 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 भएको।
चाहिँ हामी यो सागहरूलाई चाहिँ हाम्रो अर्ग्यानिक सागलाई चाहिँ यसरी पखालेर प्लेटमा राख्दैछौँ, यसरी है प्लेटिङ गर्दैछौँ उसले।
प्लेटिङ गर्दैछौँ।
अनि त्यसपछि त्यहाँ मोमो पनि पाक्छ। अनि हामी ठ्याक्क साङ्गेप्साल रेडी बनाउनेछौँ। तपाईँहरू हामीलाई के गर्नुहोस्, हेर्दै गर्नु होला। त्यही हो,
वाउ,
दामी छ। सो गाइस, हाम्रो मोमो पनि बन्दैछ, तपाईँहरूले देखिसक्नुभयो होइन।
पाकिसक्यो
ए अझै बन्दैछ होइन, अब चाहिँ पाकिसक्यो भनौँ न, अब अलिकति।
पाकिसक्यो पाकिसक्यो।
अनि त्यसपछि बन्द हामी। Okay guys, hello guys, आज चाहिँ अब हामी त्यही हो होइन, पहिला जस्तै के भन्छ साङ्गेप्साल खान आँटेको छौँ।
hello guys,
साङ्गेप्साल सँगसँगै आज चाहिँ हाम्रो के छ, मोमो पनि छ।
मोमो
हामीले मोमो बनाएको अघि तपाईँहरूले देखिसक्नु भयो होला। अनि यो चाहिँ हाम्रो साग छ। यो साग चाहिँ हामीले आफ्नै बारीबाट, करेसा बारीबाट, सानो करेसा बारी अघि तपाईँले देख्नुभयो त्यो करेसा बारी, त्यसबाट हामीले टिपेका यो लोकल साग है।
किम्ची छ।
किम्ची छ, लसुन छ, खुर्सानी छ, प्याज, च्याउदेखि लिएर सबै कुरा छ। आज चाहिँ हामी खानेछौँ।
मसरुम चाहिँ हामी काट्नेछौँ, काटेको छैन।
मसरुम चाहिँ उसले काट्दै गर्नेछ अनि
अब चाहिँ हामी मोमो खाँदै चाहिँ हाम्रो आजको सुरु गर्नेछौँ।
सुरु गर्नेछ। यो पनि तात्दै जान्छ, यो पनि पाक्दै गर्छ। त्यति बेलासम्म चाहिँ हामी मोमो खाँदै चाहिँ पकाउनेछौँ यसलाई चाहिँ होइन।
मोमो चाहिँ हामी
आफैले पिसेर बनाएको अचार बनाएको छौँ हामी चाहिँ, किन गर्नु भनेर किनभने मिक्सरमा नगर्ने, यसरी पिसेकै खाने भनेर हामी चाहिँ पिसेरै गरेन।
पिसेको अचार मिक्सरमा चाहिँ हामीले गरेनौँ किनभने हामीले आज त्यो निकाल्नु त, यो निकाल्नु त, चट्ट अचार राखेर चटनी
यो तात्तिन लगाइसक्यो, यो पनि भाँडा तात्तिन लगाइसक्यो, ऊ हाल
यो हामी चाहिँ साङ्गे ए के भन्छ यो खाँदै
सो गाइस मोमो यहाँ छ है, साङ्गे हाल हालिहाल्यो यहाँ तातिएको
एकछिन सानो पार्नु न, म त यो
मोमो खाँदा हुन्छ है, हेर्नु है दामी छ है मोमो।
एकछिन सँगै खाउँ, फर्स्ट बाइट गरौँ भनेर
मोमो बनाएको छ हामीले, अचार चाहिँ आफैले पिसेर बनाएको अचार। अनि त्यसपछि हामीसँग किम्ची भयो। मोमोसँग आज चाहिँ हामी बिहान उठेर हामीले के गर्यौँ, हामी चाहिँ ऊ चाहिँ थेरापी अकुपञ्चर हान्न गयो। अनि त्यसपछि उसले आफ्नो अकुपञ्चरहरू हानेर आएपछि हामीले चाहिँ अब भोक लागिरहेको थियो नि त, त्यही भएर हामीले यस्तो सबै बनाएका छौँ है। यो अब चपस्टिक छ, तर चपस्टिकले खानुभन्दा पनि हातैले खानु मजा आउँथ्यो मोमो चाहिँ, त्यही पनि एक चाहिँ चपस्टिकले नै हालिदिउँ होइन।
देखाउन न, किन हातले खानु, तर खाएँ ल।
मिठो भयो है। यो चाहिँ आज चाहिँ यो के को मोमो हो? यो
पोर्क मोमो हो
कोरियामा चाहिँ सुँगुरको मोमो पनि मिठो हुन्छ है। नेपालमा चाहिँ हामीले खासै सुँगुरको मोमो चाहिँ खाइँदैन,
खाँदैनौँ। बफ
बफ यताउता खाइन्छ, बफ चिकनहरू भयो होइन, भेज भयो। तर कोरियामा चाहिँ अब सुँगुर चाहिँ अलिक
यता देखाउनु साङ्गेटारको लागि त नखी लाग्छ।
हल्का पिरो भयो।
हामीलाई चाहिँ पिरो चाहिँ किन हुन्छ भने हामीले पिरो खाँदैनौँ नि गाइस। ये
यसरी पिरो हाल्दैनौ, म चाहिँ भोक लागेको मोमो खाइरहन्छु।
चारवटा पिस काटेर भने हामी चाहिँ गाइस पिरो नखाने भएर हामीलाई जे पनि पिरो हुन्छ, जे पनि भनेर खतरनाक हुन्छ।
योसँग खानु दामी हुन्छ है।
यो फसा चाहिँ मलाई एकदम मनपर्छ मसरुम।
मैले उसलाई अर्को मसरुम पनि ल्याउनु भनेर ल्याएँ होइन, पिरो त्यति नखाने पिरो हुन्छ भनेर झन् मैले खुर्सानी खाएँ। यो खुर्सानी त पिरो छ क्या, अचार पिलाउने यो कोरियन खुर्सानी त्यति पिरो हुँदैन, तर यसमा चाहिँ
ठुलो मोटो मोटो ल्याउँथ्यो, यो पालि चाहिँ पिरो खोर्सानी पिरो परेछ। तर यो फसा त के गर्नु सक्छ। यो अब चाहिँ हामीले धेरै दिनपछि खाँदैछौँ गाइस। यो मसरुम चाहिँ मेरो एकदम फेभरेट हो। अस्ति पहिलाको पालोमा त यो मसरुम मलाई घाँटीमा अड्केको थियो। अनि जेन्ट्सले चाहिँ यो मसरुम नि खानुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर यो मसरुम पनि ल्याएको छौँ हामीले।
यो मसरुम हो तरकारीमा मिठो हुने।
जुनै पनि मिठो हुन्छ, बनाउने तरिका चाहिन्छ।
मैले एकचोटि यो सानो खाने बेला त्यो ऊ पनि ल्याएर खानु भन्थ्यो कि के भनौँ न, अक्टोबसहरू कि म हाल्ने
किन हाल्दैन? म त काँचै अक्टोपस खान्छु भने होइन।
काँचै पनि खाने, तर यहाँ पोलेर पनि खाने नि त।
त्यो चाहिँ कुरा गर्दै गर्दै काट्दै हामी चाहिँ गर्ने भन्ने विचार थियो कि आज चाहिँ सबै रेडी नगरेको, अनि कुरा गर्दै
त्यो चाहिँ काट्दै कुरा गर्दै गर्ने विचार चाहिँ म चाहिँ खाँदै कुरा गर्दै फेरि खाँदै
कुरा गर्दै फेरि कुरा गर्दै राख्नु मोमो साङ्गेसाल खाने कि मोमो खाने?
जस्तो जे गर्दा पनि मोमो चाहिँ यो चल्छ भने हातले खाएको मजा। तपाईँहरूलाई पनि यसो कहिले खानु मन लाग्यो भने तपाईँहरूले बनाएर खान सक्नुहुन्छ आफै घरमा, आउनु भन्दा होइन,
झन् चाहिँ काटेको हात
आफैले घरमा मजाले बसेर मोमो बनाएर। आज चाहिँ फेरि बाहिर पानी परिरहेको छ नि त, मौसम पनि बाहिर पानी परेर आनन्दको मौसम छ है।
मसरुम त।
यस्तो बेला अनि मजाले घरमा बसेर अझ सुपवाला हुन्छ नि, सुपवाला खानु पायो भने झन् रमाइलो अर्को छुट्टै हुन्छ। पानी खान्छ ग्लास ल्याउँदै मलाई हुन्छ, पानी पनि रेडी बनाएर राखेको छ भने पिरो पिरो भयो भने भनेर। सो गाइस मेरो अगाडि यहाँ प्लग के भन्छ यहाँ कन्ट्रोलर पनि छ है मसँग चाहिँ, यहाँ 1 2 3 4 5 लेखेको छ। धेरै तातो बनाउने कि थोरै तातो बनाउने त्यो चाहिँ यहाँलाई एडजस्ट गर्ने हो। चाहिँ ठिक्क तातो होस् होइन।
हामीले त्यो समात्ने त्यहाँ है, यो पनि पाक्दैछ है, मजाले हुन लागिसक्यो है।
मद्दत छ हौ खाइ। के भन्थ्यो हाम्रो हजुरबाले भन्थ्यो कि नि, काम चाहिँ केले जस्तो गर्नु, गधाले जस्तो गर्नु।
गोरुले जस्तो गर्नु, खाइ चाहिँ राजाले जस्तो खानु भन्छ होइन। तिम्रो हजुर होइन, यो नेपालको सबका हजुरबाले भन्नु होइन, त्यो बस्नु पर्ने भयो गाह्रो भयो, चिर्छ त्यो तातोले तातेर भयो चिर्छ है, पर्नै राखेको पर्नै छ।
यो यहाँ छिरेको छ कि छैन भनेर नि, होइन पर्न चाहिँ कता परेको छ भनेर। यहाँ चाहिँ बोसो पक्लेर यहाँ कपमा छिर्छ नि त।
कपमा बसेर त्यहाँ कप देखिरहेको छ होइन, देखिरहेको छ त्यो बोसोको त्यो पक्रेर त्यो कप राखेको क्या हामीले, चुनी कप भन्नु प्लास्टिक के अरे पेपरको, अनि त्यो पक्लेर झर्छ होइन। यो चाहिँ पाक्दैछ, अब मजाले पाक्छ। त्यति बेलासम्म यो साइड साइडमा च्याउ पनि हाल्दैन कि
एकछिनमा राखौँ न भनेर मोमो
मोमो चाहिँ उसले खानु होइन। अनि तिम्रो आज के भन्छ अरे अकुपञ्चरको चाहिँ के भयो, कस्तो के के गरायो
खतरा खतरा रमाइलो हुँदो रहेछ एकदम। यहाँ त मलाई कस्तो मन पऱ्यो क्या, सबै राख्नु अब दुई तिनवटा
होइन, त्यो राख्नु के के गराउँदा चाहिँ के गरायो
के के गर्दो रहेछ भनेदेखि फर्स्ट चाहिँ यो अकुपञ्चरमा चाहिँ के भन्छ, फर्स्ट चाहिँ अचार फर्स्ट ऊ यसमा राख्दिनँ नि भनेर यहाँ चाहिँ
भन न।
त्यसमा चाहिँ फर्स्ट चाहिँ सियो सानो सानो सियो हुँदो रहेछ कि। मेरो चाहिँ अब त्यो एकदम दुखेको थियो तल यो खुट्टादेखि यो कम्मरदेखि चाहिँ तल पुरै लगाइदिएको थियो। अनि त्यसपछि
मैले सोच्नु 100वटा बेसी लाग्यो यो पनि।
छैन त्यसरी लगाउँदैन रहेछ, पोइन्ट पोइन्टमा लगाउँदो रहेछ कि नि। अनि टक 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 लगाइदियो। अनि त्यस्तो लगाइदिइसकेपछि दुख्दैन नि दुख्दैन रहेछ नि त। तर त्यसले अब फर्स्ट टाइम हो डर लाग्न सक्छ भन्दै थियो नि त। तर मलाई त त्यसो त्यसो त भइरहेको थियो, तर ठिकै भयो। अनि त्यो गरेँ, त्यो गरिसकेपछि एउटा मजाले के हुने तान्दो रहेछ, अनि त्यो गर्दो रहेछ। अनि अलिकति त्यो चाहिँ होइन फर्स्ट चाहिँ ग्यासवाला होइन, फर्स्ट चाहिँ त्यो अलिकति दुख्दो रहेछ त्यो उस राख्दाखेरि के पिन राख्दाखेरि नि सियो खोज्दा नै।
त्यो भ्याकुम जस्तो होइन, त्यो सानो जत्रो त्यो ग्लासवाला क्या।
अनि चाहिँ त्यसपछि त्यस पछाडि चाहिँ त्यो गरिसकेपछि चाहिँ अनि त्यो केटी आएको थियो नि, त्यो आएर चाहिँ त्यो पछि के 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 यत्रो राख्दो रहेछ, एउटा कुन ठाउँमा पेन हुन्छ त्यही ठाउँमा ट्याक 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 राख्दो रहेछ। मेरो चाहिँ तिनवटा राखिदिएको थियो। अन्त त्यस पछाडि त्यसले चाहिँ भाइब्रेट गर्दा चाहिँ कुन टाइपको गर्ने ठ्याक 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 टाइपको नि आउँछ, झिर्र आउँछ। दुई तिनवटा तरिकाले चाहिँ त्यो मसाज गर्दो रहेछ भनौँ न होइन। अनि त्यस पछाडि चाहिँ अनि पछि चाहिँ यसरी पुस गर्ने राख्दो रहेछ। अनि त्यस पछाडि 15-15 मिनटको राखिदिँदो रहेछ। अनि पछि चाहिँ यता साइड गरेर यसरी सिधा बनेर चाहिँ अनि त्यो हिटर जस्तो हुँदैन, बेड हिटर जस्तो, तर त्यो कम्मरदेखि वेस्टसम्म, त्यो वेस्टदेखि चाहिँ हिपसम्मको त्यो ठ्याक्क कभर राख्दो रहेछ। अनि त्यसै माथि सुत्ने तातो गरेर चाहिँ त्यसो गर्ने। अनि पछि 15-15 मिनटको त्यसो गरेपछि रमाइलो हुँदो रहेछ। त्यसो डराउनु नै पर्दैन रहेछ।
अकुपञ्चर भनेपछि त हामी नेपालीहरूले त ए सियो सियोले घोचेर पुरा डरलाग्दो बनाउँछ भनेर सोध्छ नि हामीले त।
तर हान्न चाहिँ हान्छ, तर त्यस्तो डर लाग्दो हुँदैन रहेछ। मेरो नि फर्स्ट टाइम हो, रमाइलो भयो।
अहिले कस्तो जाने
अहिले पनि बिन्दास
त्यो त्यो हामीले चाहिँ दुख्नु थोरै
धेरै काम गरेर एउटै भइरहेको छ नि त। तपाईँहरूले पनि जान सक्नुहुन्छ है,
यो पात चाहिँ के खाँदा हुन्छ यो आफ्नै बारीको रमाइलो छ।
आफ्नै बारीको हो।
यसलाई पनि हाल्दैन यहाँ माथि।
अरूमा राख्छु कि म त।
अनि अरू भन,
यस्तो छ अब वैशाख जेठ लाग्यो, पानी पर्ने सिजन।
पानी पर्दा चाहिँ अब उसलाई फेरि अब त्यही भन्नुपर्छ, राम्रोसँग हिँड्ने बेला चाहिँ पुरा राम्रोसँग हिँड्ने, नत्र फेरि चिप्लिन्छ भनेर। अहिले त यहाँ हाम्रो फेरि त्यो माथि त्यो भिडियोमा पनि देखिरहने त्यो डाँडा छैन पार्क, त्यो फेरि ठ्याक्कै ओह्रालो छ नि त पुरै, अनि ओह्रालो भएपछि त्यहाँ अलिक चिप्लिने पनि बेसी हुन्छ है।
डर हुन्छ। ओ सरी सरी सरी,
त्यो बोसो चाहिँ सर्र झर्ने क्या। एक हिसाबले साङ्गेसालमै के हुन्छ भने खानालाई हेल्दी हो भन्छ नि,
कसले भन्यो? को हो त्यो? को हो त्यो?
अब हेल्दी होइन र तिमी अब सोच न यसलाई चाहिँ के भन्छ अरे, त्यही भने बोसो सोसो सबै पकाएर खान्छ नि त।
बोसो सबै पकाएर
अब यो डाइरेक्ट मासुलाई यत्तिकै मासु बनाएर खायो भने त बोसो पनि सँगै हो नि,
मसरुम राखेर हेर्छ। हो हजुर हो, माने मैले तपाईँको कुरा। यो मसरुम त मलाई यस्तो
त्यो प्याज पनि काट्नु हुन्छ,
अब मेरो प्याज काट्ने पालो।
चिल काट्नु लागि
कहाँ राख्नु कहाँ राख्नु?
त्यो हामी चाहिँ अब लगभग आज चाहिँ अलि हामी चाहिँ के भयो अलिक ठिक भएको भनौँ न होइन, बुढाबुढीमै उसको पनि अब त्यो दुख्ने पनि आज त्यो अकुपञ्चर हानेर अलिकति भयो ठिक भयो, अलिकति धेरै ठिक भयो नि होइन, धेरै ठिक भयो। म पनि लगभग कति एक महिना जति भयो होला है, रुगा लाग्ने खोकी लाग्ने के के हुने हुने, तर आज चाहिँ अलिक हिजो अस्ति अथवा पहिला भन्दा चाहिँ अलिकति बेटरै छ है, राम्रै छ।
त्यो पनि अलिअलि त अब अझै पनि छ भनौँ न, तर यो साङ्गे खाएर ठिक हुन्छ क्या
अनि साङ्गेसालमा यस्तो यस्तो स्लाइड गरेको चाहिँ मिठो हुन्छ क्या नि, स्टाइलिस हुन्छ क्या नि।
होइन, त्यही भएर मिठो हुन्छ भने स्लाइड अनुसार मिठो हुन्छ क्या।
होइन स्टाइल त्यो
त्यो त फुल बन्यो क्या।
स्लाइड नै थोरै थोरै पत्तो पत्तो हुनुपर्छ नि स्लाइड। यस्तै हो गाइस, रेडी रेडी भयो भनौँ न।
सो गाइस हाम्रो चाहिँ साङ्गे पाक्दैछ। अब चाहिँ हामी यसलाई यस्तो पहेँलो पहेँलो हामी काँचै कोरेन भने चाहिँ काँचै काँचै खान्छ, त्यति साह्रो रातो पनि बनाउँदैन नि त होइन।
काँचो काँचै नै खान्छ
हामी तर नेपालीहरूलाई त फेरि चित्त बुझ्दैन नि त, जबसम्म पुरा रातो हुँदैन पाके जस्तो फिलै हुँदैन नि। कोरियन भइदियो यहीँबाट अब स्टार्ट गरिसक्यो तिमी
तिनीहरू, के भन्ने हन्तकारी हो नि त। अथो
त्यो कोरियनमा हुन्छ कहिले भन्ने कि
होइन, मतलब भन्न खोजेको छिटो छिटो खानालाई आतुरी हुने नि त।
छिटो खाने छिटो गर्ने चाहिँ पनि काम पनि छिटो छिटो छिटो, खाना पनि छिटो छिटो छिटो।
जल्दी करो जल्दी मरो।
त्यो कोरियनहरू त बेला बेला मलाई के लाग्छ, कोरियनहरूलाई घुम्नु पर्दैन कि है, खाने मात्र।
किन घुम्दैन तिनीहरू जस्तो? अस्ति जापान जाँदा कति थियो तिनीहरूको?
तिनीहरू थियो अलि युथहरू त छ पहिला पुरानो पुरानो मान्छेहरू कि
छम्सी मान्ने हो, यहाँ काटिरहेको छु म,
मिलाउनु पऱ्यो नि त त्यहाँ
सानो पानो क्या छ।
यस्तो है
यो हाम्रो यो चाहिँ मैले मिस्टेक ल्याएको छु क्या, यो क्या चिप्के क्या, चिप्के चिप्के अँ समातै नसक्ने।
के छ ठुलो ल्याएर है तिमीले
तर आजकल म त किन किन समातै असजिलो लाग्छ।
मसँग तिम्रो काट्छु हट मसँग तिम्रो काट
कसरी काट्ने
ल। उसले त पुरा रिबन काटे जस्तो भएछ त्यो त है।
ताली गाइस, ताली बजाउनुहोस् त।
पनि काट्ने
यो फर्काइदिनु न, यति चाहिँ भयो क्या, यो चाहिँ फर्काइदिनु क्या, त्यसले फर्काउने होइन क्या। ऊ चप चप त्यहाँ ऊ चिप्के चाहिँ त्यहाँ बोकेको छ,
यो चिप्के राखेर लेफ्ट हात चाहिँ अलिक चल्दो रहेन चाहिँ त्यो भन्छ मजाले त्यो चाहिँ सानो बनाएको छ बिचमा राखेर।
सानो पानै गर्छ गाइस।
ए अलिकति पोल्यो क्या थोरै, त्यही भएर यसले त हाम्रो रातो भएको छ यसलाई चाहिँ।
पोल्यो बिस्तारै बिस्तारै।
आहा ल आएको अब चाहिँ खाना सुरु गर्दा हुन्छ किनभने रातो रातो भइसक्यो।
फर्स्ट बाइट गर्ने हो कि नुन नराख्ने हो?
माथिबाट यस्तो नुन हाल्नुपर्छ क्या, तर हुँदैन। अब हाम्रो ओरिजिनल पातसँग खाइदिउँ होइन। ल लिएर दुइटा आएछ फेरि
खाएन म पनि, अब म गएँ खाएँ ल।
ल राखेर अलिकति किम्ची यसको माथि लसुन ल्याउँदा लसुन टाढा भएछ नि त, लसुन नराखिकन फेरि मजा आउँदैन।
तिमी चाहिँ कस्तो अमिलो भयो।
लसुन पनि के सिँगै सिँगै राखिदिने क्या
अब म त उस गर्न ल्याएको हो कि पोल्न ल्याएको।
के यसरी ल यति राखेर अलिकति हतार राखेर हुन्छ। ल अब हाम्रो लोकल पातसँग
तर साग यति मिठो भएछ कि हेर्नु न, मैले रोपेको साग हो नि त, कति सफ्ट क्या, फ्रेस हो नि त। हामीले भर्खरै टिपेर ल्याएर फ्रेस भएको अनि
बिसादी नमिसाएको फ्रेस बल्लको साङ्गे खायो भने मजा आउँदो रहेछ यो पातमा है।
नरम सफ्ट फरक पर्छ नि।
पातले नै फरक पर्दो रहेछ, पात राम्रो भयो भने साङ्गे पनि मिठो हुँदो रहेछ भन्ने चाहिँ थाहा पाएँ क्या।
त्यही भएर त मैले साङ्गे सागको यसलाई रोपेको कि पत्ता रोपेको। म त मसरुम पनि राखेँ।
मसरुम त पोल्छ कि झ्याप्पै, यो फेरि मसरुमले फेरि तातो हुन्छ नि त, त्यो त झ्याप्पै। फेरि यसो कडा पोल्छ फेरि यसले चाहिँ के भन्छ अरे त्यो छालै लान्छ कि त्यो राख्ने बेला पनि अलिक विचार गरेर म त फुक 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 गरेर राख्ने क्या, पत्ता छ नि हो आइडिया।
पत्ता मजाले राख्नु।
लसुन लागेन, लसुनले नि मलाई त त्यो स्वाद चाहिँ आनन्द लाग्छ लसुनको स्वाद चाहिँ खाँदाखेरि कच्याप्प आउँछ नि।
आजकल मेरो यो चपस्टिक किन बोक्नु भयो? मैले मेरो हात दरिलो भएको छैन, दरिलो त्यस्तो होइन, तर त्यो 3 महिना चाहिँ मैले चपस्टिकै चलाइनँ नि त।
रेस्टमा बस्यो नि त। ल गाइस अब यो चाहिँ मेरो भइसकेको छ, मैले यसरी राखेर है
यहाँ सानो पानो बुढो। खासै हामीले आजको पार्टी चाहिँ किन गरेको भनेदेखि हाम्रो चाहिँ बुढाबुढीको बिहे गरेको 3 वर्ष पुरा 4 वर्ष लाग्छ। अनि बुढाबुढी यसो टाइम काम गर्दा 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 थाकेकोले चाहिँ हामी चाहिँ मेन चाहिँ हाम्रो प्लानिङ चाहिँ त्यही हो होइन। अनि अब पर्सि त हाम्रो काम हुन्छ, त्यही भएर चाहिँ
यो
सानो पानो
म त अब बनाइदिनु हुन त अब साथीभाइहरूसँग बसेर खाँदा नै रमाइलो छुट्टै रमाइलो, तर कहिले कहिले यसो बुढाबुढी पनि एक्लै होइन, टाइम दुईजना हुन्छ, दुईजना तर दुईजना मिल्यो भने हामी दुईजना एक्लै हो क्या बुढी दुईवटा के गर्ने।
एक्लै होइन दुईजना होला। एकमा खानु कस्तो मिठो हुन्छ
त्यही भएर अनि कहिले चाहिँ यसो बुढाबुढी पनि टाइम स्पेन्ड गरौँ भनेर चाहिँ हामी बुढाबुढी मात्र बसेको छौँ आज चाहिँ।
है, मिठो भयो।
आज धेरै दिनपछि खाएर क्या कस्तो मिठो पनि लास्टै मिठो लाग्छ, हामीलाई भोक पनि लागेर हो कि।
तर भोक नै लागेर हो क्या। तर अलि त ठुलो पार्नु न बुढो,
आज साङ्गे साल मिठो भएछ, मासु पनि मिठो लागेछ, साग पनि अब आफ्नै बारीको भन्दै खाइरहेको छ, मिठो भएको छ।
आफ्नै बारीको कसरी ट्याक्क कस्तो सफ्ट छ नि।
त्यो एउटा त बिग्रेर गयो नि है, त्यो पातकै बाहिर हो, सुक्यो जस्तो भएन त। त्यो अघि मैले तिमीलाई देखाएको थिएन, त्यो अघि भिडियोमा नि देखाएको थिएँ त। त्यो पहिला कति राम्रो थियो, अहिले यस्तो भएछ भनेको थिएँ नि।
त्यो हामीले अब खान फुर्सद नभएको थियो दाजु।
त्यही भनेर त्यसो फुर्सद मिलाएर खाइहाल्नु पर्ने रहेछ है।
उयो पनि राखिरहनु।
हामीले एउटा चाहिँ बिना फुर्सदमा छुट्टा भएर सिद्धियो है। यसरी राखेर त्यो पनि यसो हालिदिनु रमाइलो हुन्छ। त्यो लसुन राखेपछि लसुनको स्वाद अर्कै टक्क, माथिबाट खिम्ची ढक्क है, खिम्ची त सबै आउँछ त्यहाँ है।
टक्क हुन्छ।
ल साग, साङ्गेपसाल, मासु, अनि त्यसपछि लसुन ससुन है, त्यसपछि यो यसरी राखेर त्यसपछि खुर्सानी पनि हालिदिउँ। बेब यो खुर्सानी काट्दै एउटा छट्ट खुर्सानी होइन, सब्जी यति राखेर खाएपछि त आजको दिन रमाइलो हुने भयो, गुड डे।
आजको दिन बन्यो।
अनि त्यसपछि के भन्छ यो मासु लसुन साङ्गेपसाल दराम दराम है, दराम दराम होइन अहिले नयाँ कि।
खै जे गीत होस्। त्यो गर्छु। अलिक ग्यास ठुलो गर्नु, ग्यास ठुलो गर्नु है। तपाईँ अघि तपाईँ हेर हो भनेको होइन र, त्यहाँ दामी बनाउने कुरा गर्न सक्नु भएको थियो मुखमा एक डल्लो गरेर।
त्यो माछाको लाई त झर्न खोज्दैछ नि त, त्यसको आवाज पनि आएर त के भन्छ तिमीले ग्यास ठुलो पार्नु ठुलो पार्नु ग्यासको सिस्टम हुन्छ यो बेला बेलामा आफै शान्त हुन्छ जति ठुलो पार्नु
पक्रिनु न म त पक्रिन नि खुबी चाहियो हौ।
पक्रेर अलि
अलि माथि राख्नु न हौ, मलाई त पुग्यो। यस्तै बानी छ कि हाम्रो त 2-3 पिस खायो अनि पुग्यो हुन्छ।
मेरो भन न, हाम्रो भनेर म पनि पर्छ नि त, थोरै गर्दा ल।
मेरो आइगो आइगो मलाई त फेरि कस्तो चित्त बुझ्दैन।
मलाई फेरि यो केटा मान्छेहरूलाई फेरि
त्यो उछिटेर यहाँ त्यसले उछिटेर लागिसक्यो मलाई।
गाइस हामी जस्तो रातो रातो बनाउँछौँ है, उसले जान्दैन त्यो बोले जस्तो गरिदिनु अहिले मलाई।
मैले पक्रिन सकेन, यो चिप्के भएन कि मलाई यो चिप्के। अब म चिप्के फ्यालिदिन्छु आजलाई, यतिको होस्। यो चिप्के त काम छैन,
यो चिप्के खासरी त्यो फलफुलहरू गर्नु हो कि
फलफुल होइन कि यो यसरी तेल तार्ने हो कि।
त्यो पनि हो,
यो प्याज राख्नु
राख्दैन न। अनि तर यति खाँदा पनि ड्याममा त ड्याममै होला जस्तो छ है,
ड्यामै भइसक्यो कि नि। मलाई यो अड्केको मलाई याद छ नि।
लास्टै पोल्छ है त्यो चाउमिन जस्तो छ हेर्दा चाहिँ। उसले त्यसरी खाएको देखेर मलाई पनि खानु लाग्यो।
क्रन्ची चिरिम चिरिम भएर नि मासु त डढ्यो। वे पाकेको थिएन
यो मैले राखेँ होला, त्यसमा
खानु हो
मैले दामी छ नि त यो हल्का हल्का बोसो बोसो टाइपको नि,
कहाँको ख जाऊ अब जाऊ
बोसो बोसो टाइपको छ नि, तिमीले खाँदैन नि होइन, खाँदैन नि होइन।
खान्छु।
हेलो अब शनिबार आइतबार बिदा भएको बेला यसो बसेर रमाइलो गरेर ठिकै हो होइन, खानासाना अरू बेला काम गरे पनि आफू फ्री भएको बेला चाहिँ रमाइलो गर्नुपर्छ
पानी खानुपर्छ। तपाईँहरूले रमाइलो नगरे नि हाम्रो रमाइलो हेर्नु।
होइन होला। हजुर हामीले पनि थुप्रो खाइसक्यो, अब चाहिँ लगभग सकिन्छ अब एकछिनमा यहाँ।
तपाईँले त सागै खानु भएन, मिठो भएन।
यहाँ पोल्दै के भन्छ, दुध दिने गाईको लात पनि सहनुपर्छ भनेको हो रहेछ।
लाख पनि पर्छ।
साङ्गे यस्तो मिठो पोलिदिएर रहेछ, अब पोलाइ पनि सहनु पऱ्यो के गर्नु।
एकचोटि हामी साग कम्पिटिसन गरौँ न, यतिको सागमा खाने हो।
कस्तो साग कम्पिटिसन राइट, बिना मासु साग के खाना। तर साग मिठो छ।
म यस्तो तरिकाबाट तिमीलाई स्वाट्ट पान खानिदिएको जस्तो त्यो आगो बारेर पान खानिदिन्छ नि, त्यसो खान्छु।
के गर्यो खै पानी खै त मासु।
खानु होइन।
पेटै दुख्यो मलाई।
लसुन मात्र हालेको नि अब।
यो त साँच्चीकै होला।
यो पर्दैन, तिम्रो साँच्ची हो भन्छ नि, तिम्रो चाहिँ भन्छ नि।
छिटो।
म जाँदै हालेको सबै कुरो छ नि त। यो पाक्दैन त। त्यो च्याउ चाहिँ कि पुरा मुखमा त दाँत दाँतमा थिएन, कहाँ कहाँ छिर्ने छिर्ने
छिटो दाँतमा होला नि कहाँ कहाँ कहाँ। म त थेरापी गएर यति बस्न सकेको, त्यसो भए त सक्दैन, बसेको बसै हुन्छ म।
त्यो झर्दैन माथि हाल्यो पनि झर्दैन के हो तर नखा मलाई भन्छ क्या।
मसरुम त सही भयो हो। मलाई त साङ्गे साग किन मनपर्छ भनेदेखि यो साग खान पाउने भएर।
त्यस्तो नभन नि, तिमी साग मात्र खान्छौ भने साग मात्र दिइहाल्छु म त।
यो साग रे, यो मसरुम भने साग रे। यो भइसक्यो तपाईँको। यो मसरुम पनि मिठो हुन्छ, यो खसाहरू एकदम मिठो हुन्छ। यो मेरो है।
यो सानो
के भन्न खोज्नु भएको? जनता जान्न चाहनुहुन्छ भन्नु।
मासुको फ्लेभर छुट्टै, लसुनको फ्लेभर छुट्टै, प्याजको फ्लेभर छुट्टै।
छुट्टै त्यो त भइहाल्छ नि, किनभने परमेश्वरले सबैलाई छुट्टै छुट्टै आफ्नो स्वाद, आफ्नो पहिचान, आफ्नो उसमा बनाएको होइन त, अनि आफ्नो टेस्ट दिन परेन त, होइन त गाइस? हामीले मसरुम खाएँ ल।
यो च्याउ हेर्नेछौँ होला,
ए त्यसले छिटका भइरहेछ
थोरै छिर्कायो हो केही नहोस् भनेर
अनि मलाई जान्छ हो। यो लगाउनु न,
है। अलिकति अचार तल्नु है, फेरि गाह्रो होला
किन
तातो।
छिटो खानु न।
ल
1 2 3। यो पनि मिठो हुन्छ साह्रो भयो।
मिठो।
अन्त साङ्गे चाल होइन कि च्याउ खानु लागेको भनेको नि।
सानो बनायो भने तातो भएको जस्तो लाग्दैन है, फेरि तातो बनायो भने बढे जस्तो लाग्छ।
दादा हजुर यार,
त्यो गाइस अब चाहिँ हाम्रो लगभग अब सकिसकेको छ। अनि हामीहरूलाई तपाईँले हेरेर माया गरिदिनु होला है। अरू के भन्नु चाहन्छु है,
सब्सक्राइब गरिदिनु होला नगर्नेहरूले। को कोले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन गाइस, तपाईँहरूले प्लिज हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला। कोरियामा चाहिँ यस्तै छ होइन, कोरियामा चाहिँ हामी अब रमाइलो गर्दैछौँ। हाम्रो दैनिकी लाइफहरू यस्तै चलिरहेछ।
रमाइलो
त्यसको पनि कति भिडियोहरू छ युट्युबमा भनौँ न, प्लस अरू अरू भिडियोहरू पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, खाएको घुमेको होइन, हरेक कुरा छ। मासु र च्याउ एकैचोटि
बाहेक काम बाहेक हामीले सबै राखेको छौँ। यो मसरुम भयो तपाईँहरूले
एक दिन हामीले तपाईँहरूलाई कामहरूको, कोरियाको कामहरू पनि देखाउनेछौँ, काम कस्तो हुन्छ के हुन्छ भनेर
कुन काम हेर्ने भन्नुहोस्, जनता जान्न चाहन्छ।
है। त्यही हो, त्यही भएर अब आजलाई चाहिँ हाम्रो भिडियोहरू हामी
यतिकै राखौँ। हामीले त यो धेरै पछि राखेको भिडियो हो।
धेरै पछि भएर हामीले चाहिँ साङ्गे बनाएको, हामी आजको भिडियो यतिकै राख्छौँ। अरू बेला हामी चाहिँ अब खानेको भिडियो आयो भने सायद हामी सकेसम्म चाहिँ अरू अरू आइटमहरू हुन्छ नि, कोरियन आइटमहरू अथवा चाहिँ
अब समर लागेको छ, अब समर भ्याकेसनमा यस्तो घुम्न जान्छौँ, म राख्छौँ हामी।
हामी घुम्नु आएको नयाँ नयाँ ठाउँहरू,
तपाईँहरू पनि समर भ्याकेसनमा नयाँ नयाँ ठाउँ जानु होला, जापान जानु होला, कता कता रे यहाँबाट कता कता भिजा लाग्छ त्यता त्यतै घुम्न जानु होला।
अब
रमाइलो गर्नुपर्छ जिन्दगीमा, एक बारको जिन्दगी हो।
फिलिपिन्स थाइल्यान्डहरूलाई भन्नु पर्दैन, नेपालीहरू मजाले जानु पाउँछ एराइभल भिसामा। त्यही भएर तपाईँहरू गएर मजाले घुम्नु होला। अरू ठाउँहरू भनेको चाहिँ अब कोरिया भएकाहरूले चाहिँ युरोपतिर पनि यताउता जापानतिर पनि जानु पाइन्छ, एप्लाई गऱ्यो भने मजाले घुम्नु होला गएर।
जापान जानु
हामी पनि अब बिस्तारै जान्छौँ, ठाउँ ठाउँमा हामी पनि घुम्नेछौँ है।
जान्छौँ,
अब कुराहरू चाहिँ सबै यस्तै हो।
तपाईँहरूलाई देखाउनेछौँ।
अब हाम्रो यो पनि सकिसकेको छ। त्यही भएर आजको लागि चाहिँ यति नै। तपाईँहरू राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला है। अनि त्यही नै हो, स्वास्थ्य ख्याल राख्नु होला।
आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
ओके, सबैजनालाई बाई बाई।
भयो।